काठमाडौँ महानगरपालिका स्थानीय सरकार वडा नम्बर 15 को आयोजनामा स्थानीयवासीहरूले बारिस्टा र केक बनाउन 15 दिने तालिम लिनुभएको छ। उक्त 15 दिने तालिममा प्राविधिक सहयोग Super Dynamic Training and Educational प्रालिद्वारा दिने भएको हो। काठमाडौँ महानगरपालिका वडा 15 को आयोजनामा रिजोइस पार्टी भेन्यू कसाख्य काठमाडौँमा भिन्दा भिन्दै दुई समूहमा बारिस्टा र केक बनाउने तालिम दिएको थियो। काठमाडौँ महानगरपालिका 15 वडाको आयोजनामा सञ्चालित 15 दिने तालिम अपुग भएमा थप एडभान्स तालिम दिनेछौँ। तालिम लिएर व्यवसाय बन्नुहोस् भन्ने 15 वडाका वडा सचिवज्यूले हौसला दिनुभएको थियो।
अब तालिम तपाईँहरूको लागि हो, तालिम हाम्रो लागि होइन। तालिम वडा अध्यक्षको लागि, वडा सदस्यको लागि पनि होइन, तालिम तपाईँहरूको लागि हो। तपाईँहरूलाई सक्षम बनाउने हो। भोलि दुई चार पैसा तालिम लिइसके पछाडि आफू व्यापार व्यवसाय गरेर कमाउने नै हो, कमाउनै पर्छ। ओहो, मैले के गर्ने होला, कसरी चलाउने होला, सामान महँगो पर्छ कि के छ कि कसो छ, नआत्तिनुहोस्। भगवान्ले भन्नुहुन्छ नि, तिमी आँट म पुऱ्याउँछु भन्नुहुन्छ भगवान्ले। त्यसको लागि तपाईँहरूलाई यो तालिमले अझ पुगेन भने हामी योभन्दा अझ एडभान्स तालिम पनि हामी तपाईँहरूले माग आयो भने हामी त्यो राख्न पनि चाहन्छौँ। तर तपाईँहरू के गर्नु पर्यो त भन्दाखेरि भने सक्षम हुनु पर्यो।
तालिम लिएर उद्यमी तथा व्यवसायी बन्न साथ र सहयोग दिन 15 वडा सदैव तयार छ भनी कार्यक्रममा कार्यवाहक अध्यक्ष मैयालक्ष्मी महर्जनज्यूले सुझाव दिनुभएको थियो।
यसलाई जुन वडाले लगानी गरेको छ त्यो लगानी खेर नजाओस्, त्यसलाई तपाईँले काम तालिम लिएर काम गर्छु भन्ने आँटका साथ आउनुहोस्, त्यसलाई काम गरेर देखाउनुहोस् भन्ने भन्न चाहन्छु। साथसाथै तपाईँले त्यस्तो केही शक्ति अप्ठ्यारो भने हामी वडा छौँ, वडा तपाईँहरूकै लागि छ, त्यो पनि मध्यनजर गर्नुहोस्। र अघि नै भनिसकेको छ, यो जुन छ नि तपाईँले तालिम लिइरहँदाखेरि एक दिन ग्याप हो भने यो भोलिको ग्याप गर्न सकिँदैन। त्यसकारण म गरेर खान्छु भन्ने हिसाबले आउनुभएको हुन्छ, त्यसलाई चाहिँ तपाईँले नतुटिकन पनि काम तालिममा आइदिनु पनि म अनुरोध गर्दछु। र साथसाथै यो अब अघि नै भनिसकेँ, जुन तपाईँले काम गरेर खान्छु भनिसकेपछि दुई चार पैसा आफूले कमाउनु पनि सकोस्। र साथसाथै तपाईँले भोलि यो काम गरी कमाउन थालिसकेपछि घर व्यवहारले पनि वास्ता नगर्ने है, त्यो पनि ध्यान दिनु होला। किनभने अब हिजोसम्म श्रीमान अब लेडिजहरूले श्रीमानको हातबाट थापिरहेको थियो, आज मैले कमाउन थालेँ है, मसँग पनि यो छ है पैसा, तपाईँसँग मलाई वास्ता छ भने त्यो चाहिँ नहोस् है। म यहाँ अगाडि भन्न चाहन्छु, किन यो मैले चाहिँ यो काम गरिरहँदा यो मसँग आइसक्यो भनेर मैले तपाईँलाई दोहोऱ्याइदिएँ। त्यस साथसाथै हाम्रो दाजुभाइहरूले पनि होला, कोही चाहिँ दिइरहेको होला, त्यसमा पनि अब दुई चार पैसा कमाउनुतिर लाग्नुहोस्, आफू पनि कमाउनुहोस्, घर परिवारलाई पनि चलाउने कोसिस गर्नुहोस् भन्न चाहन्छु। र साथसाथै यो 15 दिन काममा तपाईँहरू चाहिँ एकदम लगनका साथ सिक्नुहोस्, नबुझेको छ हाम्रो म्यामले भनिरहनुहोस्, म्यामका सम्पर्क गर्नुहोस्, कसो नजाने पनि एक एक क्वेसन सोध्नुहोस्, एक कसरी पर्फेक्ट हुन्छ, कसरी मैले व्यवसाय गर्न सकिन्छ भन्ने धारणामा तपाईँ अगाडि बढ्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
काठमाडौँ महानगरपालिका 15 वडाका जति पनि तालिम लिन आउनुभएको छ उहाँहरूलाई तालिम लिएर आफूले तालिम लिएको ज्ञान सदुपयोग गर्नुहुने छ भनी आशावादी रहेको 15 वडाका वडा सदस्य बिजु श्रेष्ठ भन्नुहुन्छ।
हाम्रो सम्पूर्ण ठाउँबाट पाल्नु हुनुभएका हाम्रो दिदीबहिनीहरू हेर्दा पनि मुखै उज्यालो पनि देखिरहेको छु र साथसाथ हाम्रो दाजुभाइ पनि देखिरहेको छु, इन्ट्रेस्ट लिएर आउनु भएको छ होइन। र यस हाम्रो 15 वडाबाट चाहिँ 15 दिने तालिम, यो हाम्रो बेकरी तालिम र कफी तालिम हामीले सुरु गरेको छौँ। र तपाईँहरूलाई नै थाहै होला यो तालिम दिएपछि होइन कसरी सञ्चालन, कसरी अब सिक्ने, कसरी सिकाउने, तपाईँहरूले आफ्नै आफ्नै तरिकाले उहाँहरूले सिकाइदिनुहुन्छ र राम्रो सिक्नु होला, त्यसो राम्रो सहित सदुपयोग गर्नुहुन्छ भन्ने म आशा लिएको छु। र यति भन्दै के अरे शुभकामना व्यक्त गर्दछु।
कफी र केक तालिम लिएर पूर्ण रूपमा व्यवसाय बन्न सकिन्छ भन्ने प्रशिक्षक द्वय र Super Dynamic Training and Educational प्रालिका सञ्चालकले जानकारी दिएका थिए।
आज आउनुभयो, 15 दिनको कार्यक्रम छ भन्दा एक दिन पनि मिस नगर्नु होला, किनभने एक दिन मिस गर्न साथ भोलिपल्टको जुन हामीले अर्को गर्नेछौँ त्यसमा अलिकति ह्याम्पर गर्न जान्छ, त्यसले तपाईँहरूलाई अलिक असर गर्न जान्छ। त्यही भएर रेगुलर बेसिसमा आइदिनु भयो भने तपाईँले हरेक दिन हामीले 15 दिनसम्म के के सिक्नेछौँ सबै राम्रोसँग सिक्न सक्नुहुन्छ। यो बेकरीमा मात्रै नभए बारिस्टामा पनि सेम हो। तपाईँहरूले एक दिन मिस हुनुभयो भने अघिल्लो दिनको के कुरा सोध्यो भनेर फेरि यत्रो धेरैजना छ नि त, हामी त 20 जनालाई एकैचोटि तालिम गर्दाखेरि फेरि अघिल्लो दिनको रिपिट गर्दाखेरि त हामीलाई धेरै लामो समय लाग्न सक्छ। त्यसैले त्यो कारणले चाहिँ तपाईँहरू सकेसम्म टाइममा टाइममा आएर टाइममा राम्रोसँग तालिम लिएर रेगुलर बेसिसमा आइदिनु भयो भने त्यो नै यो कार्यक्रमलाई एकदम एउटा सक्सेस हुनेछ।
हामीले यो ट्रेनिङमा पनि सिक्नुपर्ने हुन्छ। हामीले कफी बनाउने मात्र नभएर कफी चाहिँ कहाँदेखि आउँछ, होइन, कफीको हिस्ट्री के हो, कफी भनेको के हो, यसलाई चाहिँ कसरी खानुपर्छ, यसको फाइदा बेफाइदा भन्ने कुराहरू पनि हामीले सबै कुराहरू यो ट्रेनिङमा चाहिँ बुझ्ने कामहरू गर्छौँ। र हामीले ट्रेनिङमा चाहिँ थ्योरी हामीले चार दिन जस्तो चाहिँ थ्योरी क्लासहरू हुन्छ, जसमा चाहिँ हामीले यही कफीलाई चाहिँ कसरी प्रशोधन गरिन्छ, कसरी उत्पादन गरिन्छ र अन्तिममा कसरी कपसम्म ल्याइन्छ भन्ने कुराहरू पनि हामीले यस ट्रेनिङमा चाहिँ सिक्न पाउँछौँ। र पछि गएर हामीले 40वटा भन्दा बढी चाहिँ बेभरेजहरू कफीको चाहिँ आइटमहरू हुन्छ, त्यो पनि सिक्छौँ। र 3वटा जस्तो लाटे आर्ट, कफीमा चाहिँ बुट्टा बनाउने जुन हुन्छ त्यो पनि हामीले यस ट्रेनिङभित्र चाहिँ हजुरहरूले सिक्न पाउनुहुन्छ।
हाम्रो यो 15 नम्बर वडामा चाहिँ म्याच्योरहरूलाई पनि दिनुभएको छ। प्राय महिलाहरूले तालिम बढी लिनुहुन्छ। महिलाले मात्रै होइन, खाली टाइमलाई युटिलाइज गर्ने भने महिला पुरुष दुवैजनाले गर्नुहोस्। बाहिर साथीभाइसँग घुम्नुको सट्टा घरै बसेर गर्ने कामहरू धेरै छन्। घरै बसेर पनि गर्छु भन्नुभयो भने काम गर्न लाज मान्नु हुँदैन। सिप भयो भने बाँड्नु पर्दैन। शिक्षाले मात्रै, हाम्रो देशको शिक्षाले रोजगार हुन सकिँदैन। सिप सिक्नुहोस्। सिप सिकेपछि चाहिँ आय आर्जनको बाटो खुल्नेछ भन्न चाहन्छु।
काठमाडौँ महानगरपालिका 15 वडाको आयोजनामा 15 दिने बारिस्टा र केक तालिममा सहभागी भएर पहिले आफ्नो परिवारलाई परीक्षण गराएर राम्रो भए व्यवसाय बन्ने उद्देश्य लिएको छु भनेर वडावासी सहभागी सबिना शाक्य भन्नुहुन्छ।
यो कफी भन्दा बित्तिकै अहिलेकोमा चाहिँ नि अहिलेको जेनेरेसन भन्दाखेरि यति फास्ट भएको छ कि कफी भनेको हरेक घरमा बनाइन्छ, तर तरिका फरक छ। त्यसमध्येमा पनि हामी कहीँ बाहिर वा कुनै ठाउँमा गयो भने पनि अकेजनमा हामीले फर्स्टमा मेनु हेर्दाखेरि लिने भनेको कफी नै हुन्छ। त्यही भएर अहिलेकोमा फास्ट जेनेरेसनको हिसाबमा चाहिँ नि कुरा गर्नु पर्दाखेरि अहिले फास्ट भनेको चाहिँ नि हामीले कफी नै चुज गर्छौँ। त्यही हिसाबले पनि अब मेरो घरमा फ्यामिलीलाई पनि सबैभन्दा बढी अहिले सिजन जाडो सुरु हुन बित्तिकै पनि कफीमा बढी जाने भएकोले पनि म कफीमा इन्ट्रेस्ट लागेकोले कफी सिक्न आएको हो। पहिला त अब आफ्नो फ्यामिलीलाई होइन, घर परिवारलाई, छरछिमेकीलाई बनाएर खुवाउँछु। उहाँहरूको पहिला अब उहाँहरूबाट जज गर्छु, कसरी बनेछ, बनेको मिलेको छ कि छैन, व्यवसाय गर्न मिल्छ कि मिल्दैन। यदि उहाँहरूबाट सबैबाट चाहिँ नि ओके मिल्यो, यो राम्रो छ तिमीले सिकेको, योबाट अब अगाडि बढ्नुपर्छ भन्यो भने मात्रै म व्यवसायतिर लागौँला।